हामीले पक्ष प्रतिपक्ष भन्दा पनि सामान्य एउटा कुरा के हो भने संसदलाई सुचारू गराउनेतिर नै बल गर्नुपर्छ जस्तो लाग्छ, जहाँ हामी धेरै कुराहरू उठाउन पाउँछौँ, धेरै कुराहरू पनि त्यहाँबाट जज पनि हुन्छ। त्यसकारणले संसदलाई चाहिँ सुचारू गराउनेतिरै बढी प्रभावकारी होला कि संसद अवरुद्ध हुनुभन्दा, हैन? चाहे कसै सरकारको नै अझ हामी जहाँ छानबिन होस् भन्ने चाहिरहेका छौँ, अझ यो कुरा राम्रोसँग उजागर होस् भन्न चाहिरहेका छौँ, त्यही यो अवरुद्धले सरकारलाई त मद्दत पुगिराखेको छैन, अझ लुकाउने पक्षहरूलाई त मद्दत पुगिराखेको छैन, लुकाउन चाहनेहरू, यो काण्डलाई भासभुस पार्न चाहनेहरूलाई त मद्दत पुगिराखेको छैन। त्यतातिर पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो बल हामीले गरेर हुने भने पनि होइन, तर हाम्रो यो चाहिने संस्थाले यदि अलिकति पनि थोरै पनि मिल्छ भने संसदलाई जहाँबाट अलिक बढी यस्ता कुराहरू होस् भन्नेतिर जाउँ भन्ने मेरो यो छ। ललिता निवास काण्डमा पनि जग्गा फिर्ता गर्दै जाने, चोखिँदै जाने, यो प्रश्न त उठेको छ। जग्गा फिर्ता गरेपछि चोखिने भनेर आजकल जसले हिजो किनेका थिए, लिएका थिए, तिनीहरू धमाधम फिर्ता गर्न थालेका छन्। यो कानुनी दायरा अथवा यो न्यायिक दायरामा पर्ने हो यो। यसकारणले यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले यो ललिता निवास काण्डमा पनि जसरी जग्गा फिर्ता गर्ने चोखिने हो भने त भोलि यस्ता काण्ड अझै बढ्न सक्छ, ए चोखिहाल्दो रहेछ भन्ने कुरा हुन्छ। त्यस कारणले यसलाई पनि ध्यान दिएर यसलाई पनि अगाडि बढाउँ, हाम्रो एजेन्डा बनाउँ।